This Morning Live, title sponsor Vianet. Vianet, अब सबै कनेक्टेड।
Vianet, अब सबै कनेक्टेड।
को-स्पोन्सर शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Co-sponsor Goodwill Finance, financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर।
नमस्कार, Vianet presents This Morning लाइभमा यहाँहरूलाई धेरै धेरै स्वागत छ र आज बुधबारको दिन गुड मर्निङ, सुप्रभात र welcome भन्दै स्वागत गरेँ। मसँग सरिता श्री ज्ञवाली पनि हुनुहुन्छ। Sarita, looking good in red, how are you today?
I'm doing good also, Ashish. आज छठ पर्व, त्यसैले फेस्टिभ मुडमा पनि छौँ र मलाई याद भइरहेको थियो कि तिमीले कार्यक्रम सञ्चालन गर्दै गर्दा जहिले पनि साताको आज सुरुको दिन भन्थ्यौँ, आज साताको के बिचको मध्य दिन भन्दा पनि फरक नपर्ने भयो नि त। त्यसमै
एकदम मध्यान्तर हो यो साताको हाम्रो, किनभने बुधबार मध्यान्तर नै पनि भन्न पर्यो होइन, ठ्याक्क बिचको दिन पर्यो नि त आज। र आज पब्लिक हलिडे पनि हो, सो धेरैजना घरमा बसिरहनु भएको र हामीलाई हेरिरहनु भएकोले अलिकति आफ्नो हलिडे पनि इन्जोय गर्नुभयो होला। यो चाहिँ अब अलिकति subject to organization and office, कहाँ काम गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। धेरैजनाको छुट्टी छैन पनि होला, उहाँ अफिस जाने तर्खरमा होला, उहाँहरू चाहिँ नरिसाउनु होला। जसको छुट्टी छ छुट्टी इन्जोय गर्नु, जसको छुट्टी छैन अफिसमै गएर पनि तपाईँले छठलाई इन्जोय गर्न पाउनुहुन्छ। आज छठको मुख्य दिन,
आज छठको मुख्य दिन र छठको कुरा गर्न बित्तिकै सूर्यनारायणको त कसरी कुरा नगर्नु, झन् सधैँ सम्झिने सूर्य भगवान्लाई त आज त सम्झिनै पनि पर्यो। आज बिहान 6:20 सूर्योदय भएको थियो भने साँझ 5:14 सूर्यास्त हुनेछ। र अशेषले छुट्टीको कुरा उठायो, हेर्नु न छुट्टी भन्ने पनि कस्तो चिज रहेछ है। यत्रो 2 वर्ष घरमा यसरी थन्किएर यो महामारीको बेलामा बसे पनि अझै पनि छुट्टी है भने कि कान चाहिँ ठाडो भइहाल्दो रहेछ। अशेष, छुट्टी भनेको प्यारो चाहिँ प्यारै चिज हो है।
छुट्टी भन्ने शब्द नै त्यस्तै हो। विशेष गरी अनलाइनै पढिरहनु भएको, अहिले भर्खरै स्कुल सुरु भइरहेका बालबालिकाहरूको लागि पनि छुट्टी अझै पनि प्यारो छ। सबैजनाको घरमा त्यही छ, मेरो घरमा पनि त्यही हो। र एउटा एक किसिमले यो हुन त अलिकति हामी सायद डाइग्रेस गऱ्यौँ होला, तर हाम्रो देशमा चाहिँ अलिक छुट्टी बढी नै भएको मलाई फिल हुन्छ सरिता। टिपिकल वर्किङ कल्चरमा चाहिँ यति धेरै छुट्टीहरू हुँदैन संसारभरिमा जस्तो लाग्छ मलाई चाहिँ, होइन। यसो कम्पेरिजन गर्दाखेरि पनि हाम्रो त हरेक महिनामा 4-5 दिन काहीँ न काहीँ छुट्टी भइ नै रहेको हुन्छ, आज छुट्टी आज यो भनेर। फेरि स्पेसली अहिले त हामी दसैँ तिहार र अहिले छठसम्म आउँदाखेरि त यति धेरै छुट्टीहरू भएको छन् कि छुट्टी अलिक धेरै भए जस्तो भान हुने मलाई चाहिँ।
छुट्टी रमाइलो कुरा हो, तर तिमीले एकदमै राम्रो कुरा गर्यो। कस्तो पनि लजिकल्ली किन छुट्टी दिएको भनेर मिलाउनु भन्दा पनि सबैलाई खुसी राख्नुपर्ने हिसाबले मिलाउँदाखेरि चाहिँ यो अलिक गाह्रो भएको हुनसक्छ। यसैसँग मैले एउटा प्रसङ्ग जोड्न पनि चाहेँ अशेष, तिमीले छुट्टीको कुरा गर्दै गर्दा यो सबैलाई मिलाउनलाई सबैलाई छुट्टी दिन पर्यो गर्दा गर्दै धेरै छुट्टी भएको पनि हुनसक्छ। यो हामीहरूको कन्टेक्स्टमा हाम्रो राजनीतिक माहौलमा कुरा गर्नुपर्दा हामीले धेरै जस्तो कुरा गरिराख्ने र यो चाहिँ ओहो यो औदामा त हेर न आफ्नो कार्यकाल सबै सकाएर पनि अर्को कार्यकाल राम्रो काम गरेको हुनाले अर्को कार्यकाल गरेर पनि आउनुभएछ है भन्ने खबर चाहिँ हामीले अहिलेसम्म सुन्न पाइएको भन्न पाइएको छ जस्तो लाग्दैन। तर उहाँ चेन्ज हुनुभएछ, यो चेन्ज भएछ भन्ने कुरा चाहिँ धेरै सुन्न पाइन्छ। यत्रो भूमिका सरिताले किन बाँधी भनेर भन्नुहुन्छ यदि भने किन बाँधे मैले, तिमी भन।
अब सरिताले भूमिका बाँधेको कारण चाहिँ हामी समाचारतिर लागौँ। हाम्रो न्युज एन्ड करेन्ट अफेयर्स डिस्कसनमा चाहिँ आज हाम्रो सरकारले 3वटा प्रदेशमा चाहिँ प्रदेश प्रमुख फेरिएको समाचार आएको छ र सरिताले यत्रो धेरै छलफल त्यसैमा गरिरहेको थियो। विभिन्न 3वटा प्रदेशको प्रदेश प्रमुखहरू परिवर्तन भएका छन्। यो चाहिँ मन्त्रिपरिषदको सोमबार बसेको बैठकले प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशको प्रमुखहरू परिवर्तन गर्ने निर्णय गरेको छ। र यसै गरी प्रदेश नम्बर 1 मा चाहिँ परशुराम खापुङ, कर्णाली प्रदेशमा तिलक परियार र सुदूरपश्चिम प्रदेशमा चाहिँ देवराज जोशीलाई प्रदेश प्रमुख बनाउने निर्णय मन्त्री परिषदले गरेको छ। सरिता।
एकदमै आशिष, र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा हुनुभएका प्रदेश प्रमुखहरू चाहिँ अहिले फेरिएर अहिले आउनुभएका छ र उहाँहरू तीनजना प्रधानमन्त्रीहरू तीनजना छुट्टा छुट्टै पार्टीका हुनुहुन्छ। उहाँहरू चाहिँ नेकपा, माओवादी र काङ्ग्रेस निकट हुनुहुन्छ। तिमीले जुन अर्डरमा भन्यो, मैले त्यही अर्डरमा भनिदिएँ। अनि यो चाहिँ यो फेरि अब यो राम्रो व्यक्तित्व आउनुभयो होला त्यो औदाको लागि, यो अर्को सेकेन्डरी पाटो छ, उहाँले आफ्नो कार्यकालमा कस्तो काम गर्नुहुन्छ त्यो पनि अर्को पाटो छ। तर जहिले पनि यो मन्त्रीमण्डल चेन्ज हुन साथ, प्रधानमन्त्री चेन्ज हुन साथ यसरी चुनिएर रोजिएर गएका मान्छेहरूलाई चाहिँ तुरुन्तै चेन्ज गर्ने, चाहे राजदूतहरू हुनुहोस्, चाहे मन्त्रीहरू, चाहे प्रदेश प्रमुखहरू, यो कुरा चाहिँ मलाई अलिकति आफूलाई चित्त नबुझेको जस्तो लाग्छ अशेष। तर फेरि म त पोलिटिकल्ली एकदमै पोख्त एनालिटिकल मान्छे पनि होइन, तर पनि जुनै पनि प्रधानमन्त्री त्यो बेलाको तत्कालीन प्रधानमन्त्रीले यो गर्नुहुन्छ नि अशेष, देशको लागि राम्रै गर्ने मान्छे नै त नियुक्त गर्नुभएको हुन्छ होला। फेरि हुन त यो I guess यो त प्रोसेसै पनि हो क्यारे।
होइन, आशा गरौँ, किनभने अब प्रधानमन्त्री अथवा मन्त्री परिषद आउने बित्तिकै चाहे त अहिलेलाई त हामी अब गठबन्धनको सरकारमा छौँ भनेपछि सबैजनासँग मिलेर विचार गरेर नै गरेको हुन्छ। तर तैपनि हाम्रो देशमा चाहिँ के छ भने कुनै पनि नियुक्तिहरू, विशेष गरी यी नियुक्तिहरू जो चाहिँ राजनीतिक नियुक्तिको रूपमा लिइन्छ, यो चाहिँ जे जस्तै भए पनि आफ्नो मान्छे, आफ्नो निकटको मान्छे, आफ्नो गठबन्धनमा भएको पार्टीको मान्छेलाई चाहिँ रिझाउन र भागभन्डा सहितको यो चाहिँ नियुक्ति गरिने चलन भएको भएर आउने व्यक्तित्वहरूको लागि उहाँहरू जति नै विशिष्ट व्यक्तित्व भयो भने पनि एउटा राजनीतिक ब्याकग्राउन्डमा आएको भएर यो निकट भन्ने शब्द जोडिँदाखेरि चाहिँ अलिकति उहाँहरूले गर्न सक्ने कुरा अथवा उहाँहरूको प्रोफाइल, उहाँहरूले ल्याउन सक्ने कुरालाई चाहिँ अलिकति प्रश्न चिन्ह पहिले नै आएर आउँछ। एम्बेसडरको पनि कुरा त्यही हो। एम्बेसडर्सहरूलाई पनि नर्मली संसारभरि नन पोलिटिकल, एकदमै न्युट्रल मान्छे, देशलाई रिप्रेजेन्ट गर्ने भनिन्छ। तर हाम्रोमा पनि एम्बेसडर पनि तानातान गर्ने, पार्टी के अरे सरकार चेन्ज हुने बित्तिकै बिचरा काम गरेर एम्बेसडर पनि दौडादौड गरेर फिर्ता बोलाइने, यो प्रक्रिया चाहिँ अलिकति हामीमा अलिकति पक्कै पनि असहज चाहिँ पक्कै पनि छ।
यो हामीले पनि यसलाई चाहिँ यो नेचुरल प्रोसेसको हिसाबमा नलिएर यो चाहिँ हुनु हुँदैन भन्ने खालको प्रेसर हामी सिटिजनबाट आउन साथै यो कुरालाई चेन्ज गर्ने मान्छेलाई पनि प्रेसर पर्ने, बस्ने मान्छेलाई पनि प्रेसर पर्ने चाहिँ अवश्य पनि हुन्छ नै। यस्ता कुरालाई हामीले फोकस गर्नु पनि पर्छ। हामीले हाम्रो कार्यक्रममा जहिले पनि वातावरणको बारेमा कुराकानी पनि गर्छौँ, अशेष अब प्रदूषणको मात्रा बढेको कुराकानी पनि गर्छौँ। यी कुरामा अब अहिले आएर उद्योगपति हुनुहोस् चाहे हामी नागरिक, सबैजना सचेत हुन जरुरी नै छ। यही सन्दर्भमा नवलपरासीको दुम्कौलीमा रहेको चौधरी ग्रुपको चाउचाउ फ्याक्ट्रीले चाहिँ त्यो धानको भुसको धुलोलाई जलाएर आगो बाल्दाखेरि धेरै नै प्रदूषण भएको र त्यहाँका बासिन्दालाई चाहिँ सास फेर्न पनि नपाइएको कुराकानी आएको हुनाले उनीहरूले ताला लगाइदिएछन् स्थानीय बासिन्दाहरूले। अशेष।
त्यही त, यो समाचार अलिकति इन्ट्रेस्टिङ छ सरिता, किनभने अब त्यत्रो पहिलेदेखिकै इस्टाब्लिस्ड भनौँ न चौधरी उद्योग ग्राम झन्डै 140 एकरमा फैलिएको छ र झन्डै झन्डै 1800 2000 जना जति स्थानीयहरूलाई चाहिँ इम्प्लोय गर्ने चाहिँ यो फ्याक्ट्रीले चाहिँ यस्तो कुरा भएको भन्दैमा तालै लगाउने भनेको चाहिँ अलिकति मलाई पर्सनली चाहिँ सरप्राइजिङ लाग्यो कि, किनभने त्यो पोइन्टसम्म तालै लगाउने पोइन्टमा चाहिँ जान कसरी पुग्यो भन्ने कुरामा चाहिँ म कन्सर्न छु। किनभने यत्रो धेरै मान्छेहरू काम गरिरहनु भएको छ होइन, 2000 जति मान्छे काम गर्ने र त्यत्रो वर्षदेखि रहेको त्यत्रो 140 एकरको क्षेत्रफलमा भएको एउटा ठुलो फ्याक्ट्री हो यो, सानो फ्याक्ट्री होइन सरिता होइन, it's not one small एउटा युनिट मात्रै होइन कि ठुलो एउटा उद्योग ग्रामै हो। त्यहाँको अब तिमीले भन्यौ अब त्यो त्यस्तोहरूलाई चाहिँ फ्याक्ट्रीहरू सञ्चालन गर्नलाई बोइलर सञ्चालन गरिन्छ, त्यो चाहिँ हस्क बोइलरको कुरा भएको छ यसमा चाहिँ। अब यो कुरा छ भने चाहिँ यसलाई भनौँ न यो त्यहाँको स्थानीय निकायले पनि त्यहाँका स्थानीय बासिन्दाहरूले पनि सबैजनासँग बसेर यसलाई रिजल्भ गर्नुपर्ने कुरा हो। यस्तो कुरामा चाहिँ तालाबन्दी नै गर्नुपर्ने भन्दाखेरि चाहिँ अलिकति एक्सट्रिमिटिजमै पुगेछ।
तर दुइटै कुरा छ, इन्भाइरोमेन्ट पनि इम्पोर्टेन्ट छ, त्यो सँगसँगै तर त्यत्रो ठुलो मानिसहरूलाई जागिर दिइरहेको ठाउँलाई चाहिँ तालैबन्दी गर्दाखेरि चाहिँ अलिकति राम्रो मेसेज चाहिँ जाँदैन। यो दुइटै पक्ष मिलेर यसलाई सुल्झाउनु पर्छ जस्तो लाग्छ।
एकदमै अशेष, यसमा दुई पाटा पक्कै पनि छन्।
तर
अब चौधरी ग्रुप भन्ने बित्तिकै हामी पनि अवगतै भएका हौँ कि उहाँहरू चाउचाउ, स्न्याक्स, रियो, बियर, चुरोट उत्पादन सबै चिज उत्पादन गर्दै आउनुभएको छ। अशेषले एउटा राम्रो कुरालाई उठायो, हामी वैदेशिक रोजगारी भन्ने हाम्रा युवाहरू विदेश गए भनेर गुनासो गर्दै गर्ने, तर आफ्नो स्वदेशमा भएका यी उद्योगहरूको चाहिँ अब यसरी तालाबन्दी गर्ने हुन त फेरि यदि उहाँले उद्योगपतिहरूले पनि उद्योगले पनि स्थानीय निकायको स्थानीय बासिन्दाहरूको पिरमर्का बुझेन भने त्यो त आफ्नो एउटा ठाउँमा छँदै नै छ। यो कुरा राम्रो हो, कुनै पनि हालतमा भनेकै होइन अशेष, होइन? तर फेरि पनि हाम्रै देशमा स्वदेशी उत्पादन उद्योगहरू छन् भने यी चिजहरूलाई कसरी जगेर्ना गर्ने भन्ने त्यो हामी सिटिजनको पनि एउटा दायित्व पनि हो। जहिले पनि हामीले खबर सुन्छौँ फर्स्टमै एज अ सिटिजन मलाई कस्तो हुन्छ भने ल कस्तो होला, त्यत्रो पैसा कमाउने उद्योगहरूले कस्तो स्थानीय बासिन्दालाई वास्ता नगरेको होला भन्ने भान हामीलाई आएका हुन्छन्। तर यी खबरहरूमा पनि जहिले पनि कहिलेकाहीँ त म त आजकल जहिले पनि सबैतिर हेर्ने हुन्छु अशेष, कतै राजनीतिकरण भएको पो हो कि भन्ने भान पनि हुन्छ हेर मलाई यस्ता कुराहरू।
होइन, पक्कै पनि हो सरिता, तालाबन्दी भन्ने छ नि, यो कुरा चाहिँ हाम्रो देशमा एउटा राजनीतिक एउटा नयाँ किसिमको यो विकृति जस्तो लाग्छ मलाई।
एकदम
तालाबन्दी कसरी गर्ने? तालाबन्दी गर्नुभन्दा अगाडि त तिमीले पेनलाइज गर्न सक्छौ होइन, काम कारवाही गर्न सक्छौ, त्यहाँको मान्छेलाई चाहिँ तिमीले अकाउन्टेबल बनाउन सक्छौ।
ट्रु ट्रु,
तर तालाबन्दी भनेपछि कुनै पनि कुरा स्कुल, कलेज, उद्योग, कल कारखानाको तालाबन्दी भनेपछि त त्यो भनेको त त्यो एक्सट्रिम भयो कि।
एकदमै एकदमै
त्यही भएर तालाबन्दी भन्दा पहिल्यै पनि अरू कुराहरू गर्न सकिन्थ्यो कि हो। इन्भाइरोमेन्ट हामी सबैजना सचेत छौँ अहिले, विशेष गरी इन्भाइरोमेन्ट र अरू कुरामा चाहिँ हामी सचेत हुनुपर्छ।
अभियसली
यो इन्भाइरोमेन्ट नराम्रो भएको छ, यसले चाहिँ प्रदूषण गरेको छ भने त्यसलाई कन्ट्रोल गर्नुपर्छ। तर यो तालाबन्दी भन्ने प्रवृत्ति, सडकमा आउने, टायर बाल्ने, तालाबन्दी गर्ने, तोडफोड गर्ने, यो सबै कुराको यो चाहिँ विकृति हो।
ढुङ्गा मुढा, एक्ज्याक्टली एक्ज्याक्टली।
यसलाई चाहिँ हामीले मिनिमाइज गर्नै पर्छ अबको नयाँ नेपालमा चाहिँ।
प्रोटेस्ट गर्न पाइन्छ, राम्रो नराम्रो कुरा हुन्छन्, तर सही तरिकाले अब अहिलेको 21औं शताब्दीको सिटिजनको हिसाबले हामीले यो कुराहरू गर्नुपर्ने हुन्छ भन्दै हामी अब अलिकति कोभिड अपडेटतिर पनि लागौँ। हामीले एभ्री डे यहाँहरूलाई स्क्रिनमा कोभिड अपडेट देखाउने गरेका छौँ। अहिले पनि स्क्रिनमा यहाँहरूको लागि हामीले राखिदिइसकेका छौँ। चाडपर्वपछि अलिकति के हुन्छ भन्ने सबैको प्रश्नलाई I think यो अपडेट्सले अलिकति ढुक्क चाहिँ पक्कै पनि बनाइदिएको छ आशिष।
त्यही त, झन्डै अहिले चाहिँ टेस्टको तिहारपछि सायद अब टेस्टको नम्बर्स पनि बढेको छ। झन्डै 16,000 16,500को हाराहारीको टेस्ट भएको रहेछ। अहिले नम्बर एकदम बढेको छ। अस्ति झन्डै 10,000भन्दा कम 6-7 हजारमा आइसकेको थियो, 4,000 जतिमा आइसकेको थियो। अहिले 16,000ले गरे टेस्टमा पनि 533 जना इन्फेक्सन आएको छ सरिता। यो भनेको झन्डै झन्डै 3%को हाराहारी हो। यो राम्रो हो, 3%मा इन्फेक्सन रेट आउनु भनेको अहिले हाम्रो लागि चाहिँ समग्र रूपमा नेपालमा चाहिँ अहिले इन्फेक्सन रेट कम छ भन्ने हो। यसै भन्दैमा हामी धेरै एक्साइटेड भएर फेरि जुन हामीले फलो गरिरहेको कुराहरू अलिकति सजगता चाहिँ हामी नछोडौँ। एकजनाको मृत्यु भएको चाहिँ तथ्याङ्क छ भने यो कोभिड रेट चाहिँ रिकभरी चाहिँ 484 जना चाहिँ रिकभर्ड हुनुभएछ।
आशिष, त्यस्तै गरेर अब कस्तो छ भने हामीले यो हाम्रो ग्राफ घट्दैछ भन्दै गर्दाखेरि विश्वका विभिन्न भागहरूमा अन्य भेरिएन्टहरूले गर्दा फेरि महामारी अलिकति फैलिने पो हो कि भन्ने आशंका सबै गरिएको छ। हाम्रो छिमेकी राष्ट्र चीनले पनि अहिले कसैले कोभिड ट्रेसिङ गर्नको लागि केही क्लुजहरू दिनुहुन्छ भने उहाँहरूलाई नगद पुरस्कार दिने भन्ने कुरा पनि गरेको पनि रहेछ। जस्तै इलिगल हन्टिङ होस् या स्मग्लिङ होस् या सामानहरू नै अनलाइन डेलिभरीहरू आउँदाखेरि चाहिँ यसले चाहिँ भाइरस सङ्क्रमण लिएर आउन सक्ने अरू देशबाट भन्ने हिसाबले गर्दा पनि यी चिजहरूमा अलिकति निगरानी बढी गरिएको पनि रहेछ आशिष।
त्यही त, उहाँहरूले अब भनौँ न विभिन्न रूपमा अब चीनले विशेष गरी पहिलेदेखि नै यो कोभिड सङ्क्रमणलाई रोक्नलाई धेरै अलिकति कडा कदमहरू पहिलेदेखि नै चालिआएको हो र यी सब कुराहरू गर्न पनि पर्छ। किनभने हामीले अस्ति नै पनि कुरा गरेको थियौँ सरिता, झन्डै 14वटा राष्ट्रसँग चाहिँ आफ्नो बोर्डर जोडिएको छ, सिमानाहरू जोडिएको छ।
ट्रु ट्रु,
उहाँहरू कहाँ धेरै मानिसहरू आउने जाने गर्छन्। यत्रो ठुलो संसारको सबभन्दा ठुलो पपुलेसन भएको भएर चाहिँ एक्स्ट्रा कसन र एक्स्ट्रा प्रिकसन्स उहाँले लिनै पर्छ।
हो त,
र यी सब कुराहरू चाहिँ यो कोभिडको लागि र आउँदो दिनहरूमा अरू त्यस्तो कुनै घटना नहोस् भनेर गरिएको हो। र झन्डै झन्डै भनौँ न $15,000 भनेपछि त यो ठुलो रकम हो र यस्तो किसिमले उहाँहरूले चाहिँ कडी कडाउ गरिरहनु भएको छ र गर्न पनि पर्छ जस्तो लाग्छ मलाई, किनभने एकचोटि उहाँहरूले त्यत्रो दुःख पाइसक्नु भएको छ, संसारभरि दुःख पाइसकेको, अब प्रिकसन चाहिँ लिएन भने त झन् भोलि हामीलाई झन् अप्ठ्यारो पर्ने आउन सक्छ।
एकदमै यो एउटा राम्रो कदम पनि हो। हामीले पनि देख्न, सिक्न र बुझ्नुपर्छ। आफ्नो छिमेकीहरूले गरेका राम्रा कदमहरूलाई हामीले पनि अँगाल्न जरुरी पनि छ। हुन त तिमीले भनेको जस्तो हाम्रो 15-15वटा देशसँग बोर्डर त जोडिएको छैन, तर एउटैसँग पनि हामीले देख्छौँ नि ओपन बोर्डर हुँदाखेरि कति चिजहरूको प्रब्लम हामीले पनि फिल गरेका पनि छौँ। यो कुरा सँगसँगै अहिले भने एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि हामी फेरि आउने नै छौँ। अहिले एउटा छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ भायानेट प्रेजेन्ट्स this morning लाइभमा। आज बुधबारको दिन हामी यहाँहरूको टिभी स्क्रिनमा आइरहेको छौँ र आज छठ पनि हो। छठको यहाँहरू सबैजनालाई फेरि पनि शुभकामना भन्न चाहेँ। अब हामी अलिकति कुराकानी चाहिँ छठको हामी कुरा गर्छौँ। आज विशेष प्रस्तुति पनि छ, हामीहरूसँग विशेष अतिथि पनि हुनुहुन्छ। तर हामी अब अराउन्ड the वर्ल्डमा आउँ। अघि हामीले अलिकति समाचारको कुरा गरेका थियौँ। अराउन्ड the वर्ल्डमा अहिले विश्वभरि नै वातावरण, जलवायु परिवर्तन र त्यसले गरेको विश्वभरिकै प्रभावहरूको बारेमा ठुलो चर्चा भइरहेछ। COP26 अथवा कन्फरेन्स अफ the parties स्कटल्यान्डको ग्लास्गोमा भएको ठुलो सम्मेलनमा चाहिँ धेरै यसबारेमा छलफल, चर्चा, डिस्कसन्सहरू भइरहेछ सरिता।
एकदमै आशिष, तिमीले COP26 को कुरा उठायो पनि यो सम्मेलनको प्रमुख लक्ष्य भनेकै विश्वव्यापी तापमानलाई 1.5 डिग्री सेल्सियसमा कायम राख्ने रहेको छ। किनभने विश्वव्यापी तापक्रम 2 डिग्री मात्रै वृद्धि भयो भने 1 अर्ब मानिस पीडित हुने अध्ययनले देखाएको छ। हेर न, भनेपछि कस्तो एउटा क्रिटिकल कन्डिसन। तिमीले अस्ति भन्यौ नि हामी त क्लाइमेट क्राइसिसमै पुगेका छौँ भन्ने कुराको चाहिँ यसले पनि दर्शाउँदो रहेछ।
त्यही त। अब यो चाहिँ अब हामीले कसरी बुझ्न पर्छ भने सरिता, जस्तो हामीले मानिसको कुनै पनि बिरामी भयो भने हामीले चाहिँ अब टेम्परेचर चेक गर्छौँ, प्रेसर चेक गर्छौँ होइन, यो भाइटल साइन्स भनिन्छ नि मानिसहरूको। त्यस्तै गरी पृथ्वीको पनि भाइटल साइन्सहरू हुन्छ। त्यसमा चाहिँ एभरेज ग्लोबल टेम्परेचर चाहिँ कतिले चाहिँ वृद्धि भयो त भन्ने किसिमले चाहिँ हामीले यसलाई वैज्ञानिकहरूले धेरै वर्षदेखि अध्ययन गर्दै यसलाई चाहिँ मापन गर्दै आउनुभएको छ। र यसपालिको सिओपीको चाहिँ टार्गेटै के हो भने 1.5 डिग्रीभन्दा बढी चाहिँ बढ्न नदिने, किनभने जुन ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ टेम्परेचर राइज भएको छ त्यसले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ अहिले संसारभरि नै यो परिवर्तनहरू आइरहेको छ। मौसममा परिवर्तन, खडेरी हुने, वर्षा धेरै हुने, यो सबै कुरा चाहिँ यसैसँग रिलेटेड मानिन्छ।
फेरि पनि हामीले भन्यौँ कि COP26 को मुख्य लक्ष्य भनेको 1.5 डिग्री सेल्सियसमा तापक्रमलाई मेन्टेन गर्ने छ भनेर। अघि भर्खरै मैले भने 2 डिग्री सेल्सियस हुन साथ 1 अर्ब मानिसहरू पीडित हुने रहेछन् भने आशिष, त्यस्तै गरेर 4 डिग्री सेल्सियस हुन साथ यतिले यदि गर्मी बढ्यो भने विश्वको आधा जनसङ्ख्या नै पीडित हुने रहेछ। हेर त, भनेको त यो त एकदम स्केरी नै जस्तो ग्राफिक्स, स्केरी जस्तो पनि देखिँदो रहेछ। र सन् 2020 को ग्रीष्म ऋतुमा अमेरिकाको 1/4 भन्दा बढी मानिसहरू चाहिँ यो गर्मीका कारणले वाकवाकी र पेट बाउडिने लक्षणसँगै चरम गर्मीको प्रभावबाट ग्रस्त थिए। भनेपछि यो एउटा त अलिकति त देखि पनि त सकेको रहेछ नि, होइन? भन न, हामी सचेत हुनुपर्ने त एकदमै जरुरी देखेँ मैले त अहिले आएर।
होइन, अब यही जरुरी भएर नै यत्रो ठुलो कन्फरेन्सहरू भइरहेको र अहिले फाइनली पछिल्लो 10 वर्षपछि चाहिँ हामी सबैजना यसमा बढी कन्सर्न भएको र वैज्ञानिकहरूले पनि किन यत्रो चाहिँ हल्लाखल्ला गर्दै आएको भन्ने कुरा चाहिँ चुरो कुरा यही हो सरिता, होइन? र फेरि पनि हामीले एउटा कुरा के यसमा थप्न जरुरी छ भने यसमा अब हामी नेपाल त अहिले कुनै पनि हामी समुद्र सतहसँग हामी जोडेको छैनौँ, तर विशेष गरी समुद्र सतहमा भएका मुलुकहरूको लागि पनि यो कन्सर्नको विषय हो कि अलिकति ग्लोबल टेम्परेचर बढ्ने बित्तिकै समुद्र सतह बढेर उहाँहरूसँग भएको कोस्ट लाइन्सहरू पनि इफेक्ट हुनसक्छ।
होइन, त्यसमा बसेका मानिसहरू, सहरहरू, उद्योग, कल कारखाना सबै तुरुन्तै प्रभाव हुन सक्छन्। र तिमीले भने नि, हामी त अब घाममा बस्ने बानी भएको, हाम्रो देशमा बाह्रै महिना चाहिँ घाम लाग्छ, तर विश्वका यस्ता मुलुकहरू छन् जहाँ चाहिँ चिसो मुलुकहरूमा त झन्डै झन्डै 1 डिग्री टेम्परेचर पनि तलमाथि हुँदाखेरि चाहिँ उहाँहरूलाई धेरै ठुलो प्रभाव पर्छ सबै कुरामा चाहिँ। सो त्यसले गर्दाखेरि यो पक्कै पनि अहिले चाहिँ सबैजनाको एउटा ठुलो चासोको विषय चाहिँ यसै कारणले हुन गएको छ।
ओके, त्यस्तै गरेर अब भन्नुपर्ने कुराहरू कति धेरै, हामीलाई यहाँहरूको लागि प्रिपेयर गराउनु पर्ने कुराहरू पनि कति धेरै, अलिकति समयको अभाव पनि छ आशिष, बिस्तारै हाम्रो न्युजमा जाने बेला पनि भइसकेको छ र न्युजपछि हामीसँग आज छठको लागि अतिथि पनि हुनुहुन्छ, त्यसको बारेमा हामी जानकारी पनि दिनेछौँ। तर त्योभन्दा पहिला आशिष, आज शान्ति र विकासका लागि विश्व विज्ञान दिवस पनि हो। विज्ञानले हामीलाई यति ठुलो हरेक क्षेत्रमा, चाहे त्यो स्वास्थ्य होस्, हरेक क्षेत्रमा हामीलाई यति ठुलो फड्को मार्न सफल गराएको छ नि, आजको दिनलाई त हामीले सम्झिनु नै पर्ने हुन्छ। नोभेम्बर 10 मा विश्वको अनेकौं देशले शान्ति र विकासका लागि विश्व विज्ञान दिवस मनाउँदैछन् र हामीले जहिले पनि कुनै दिवस हुन्छ नि, दिवस हुनासाथ त्यो दिनको थिम के रहेछ त भनेर तिमीले नै पनि जहिले पनि सोधिराखेका हुन्छौ। आजको स्लोगन भनौँ या थिम भनौँ चाहिँ वैज्ञानिक माध्यमद्वारा वर्तमान समाजलाई सुसूचित गराउँदै प्राविधिक शिक्षा, स्वास्थ्य लगायत हरेक क्षेत्र समृद्ध हासिल गर्नु गराउनु यस दिवसको सन्देश रहेको छ। आशिष,
एकदम डिटेल्ड थिम रहेछ र यो पक्कै पनि हुन पनि पर्छ। र फेरि पनि सबै वैज्ञानिकहरू जो चाहिँ विज्ञान दिवसमा विश्व शान्तिको लागि र विश्वको शान्तिको विकासको लागि काम गरिरहनु भएको छ, उहाँहरू सबैजनालाई नमन पनि गर्न चाह्यौँ हाम्रो कार्यक्रमबाट। Thank you for your contribution. साइन्टिस्टहरू नहुने हो भने त हामीलाई त्यति सहज हुँदैन होला धेरै कुराहरूमा। यति भन्दै अब आज ह्यापनिङ टुडेमा त छठको दिनमा अरू ह्यापनिङ के हुनसक्छ र त्यसैको लागि हामी आज विशेष अतिथिका साथ आएका पनि छौँ। सरिता, उहाँ अधिरा मिश्र हुनुहुन्छ। उहाँसँग हामी समाचारपछि छठको बारेमा विशेष कुराकानी त गर्ने नै छौँ र आज छठको मुख्य दिन, धेरै कुराहरू छ छलफल गर्नलाई आज।
आजको हाम्रो अतिथि व्रतालु महिला, उहाँसँग यसकै छठकै बारेमा, छठको महिमाको बारेमा कुराकानी गर्नलाई हामी न्युजपछि हाम्रो अतिथि लिएर आउनेछौँ। तर अहिलेलाई पनि न्युजको पालो भएको छ र आज हामीसँग न्युजमा विश्व ढुङ्गाना हुनुहुन्छ। न्युजपछि हाम्रो अतिथिसँग will be right back. अहिलेलाई भने ग्यालेक्सी न्युज।
समाचारपछि यहाँहरू सबैजनालाई स्वागत छ भायानेट प्रेजेन्ट्स this morning लाइभमा। आज बुधबार र आज छठको मुख्य दिन र हामीले अघि पनि कुरा गरेको थियौँ, आज त्यसै बारेमा हाम्रो छलफल छ। सरिता, तिमी एक्साइटेड छौ आजको गेस्टको लागि?
म एकदमै एक्साइटेड छु आशिष, किनकि हामीले 2-4 दिनै हुन थालिसक्यो छठको महिमाको बारेमा कुरा गर्न थालेको। तर छठ भन्न बित्तिकै व्रतालु महिलाहरूको कुराकानी आउँछ नै, किन बसिन्छ त व्रत भनेर यी सब कुराहरूमा जानकारी दिनको लागि आज हामीसँग अतिथि आइसक्नु भएको छ हाम्रो सेटमा। तर त्योभन्दा अगाडि हाम्रो एउटा छोटो इन्ट्रोडक्सन भिडियो छ, त्यो हेरिहालौँ न।
नेपालमा त्यस्ता थुप्रै पर्वहरू छन् जसले देशलाई एकताको सूत्रमा मात्र बाँध्दैनन्, समग्र राष्ट्रियता प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। त्यसै मध्येको एउटा पर्व छठ। पछिल्ला वर्षहरूमा तराई मधेसमा मात्र सीमित नभई पहाड उक्लिएको मात्र छैन, भूगोलको घेराबाट स्वतन्त्र भइसकेको छ। सूर्य देवताको उपासना गरिने सबैभन्दा ठूलो पर्व छठको आज मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर भव्यताका साथ मनाइँदैछ। सोमबारदेखि नै विधिवत रूपमा सुरु भएको छठ भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर सकिनेछ। दुःख र दरिद्रताबाट मुक्ति पाउने विश्वाससहित सूर्य देवताको पूजा आराधना गर्ने यो पर्वका लागि नदी, खोला, पोखरी छेउछाउ घाट सजाइएको छ। व्रतालुहरू कठोर नियमहरू पालना गरेर बसेका छन्। साँझ अर्घ दिएर पूजा अर्चना गर्दै घाटमै रात बिताउनेछन्। सोमबारदेखिको पूजाआजाको चटारोका बीच व्रतालु महिला अधिरा मिश्र आजको हाम्रो अतिथि हुनुहुन्छ।
हामीले भिडियोमा देखाए जस्तै गरी अधिराजी, हाम्रो कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ र छठको धेरै धेरै शुभकामना छठ पर्वको।
आशिषले भनेको जस्तै व्रतको दिन पनि बिहान बिहान यहाँ छठको बारेमा कुराकानी गर्न हामीसँग आइदिनु भयो, त्यसको लागि धन्यवाद र स्वागत पनि हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब छठ किन मनाइन्छ, कसरी मनाइन्छ, कति दिन मनाइन्छ, यसको बारेमा अलिकति जानकारी पाउन।
छठ व्रतको यस्तो महिमा छ कि यसलाई त अब व्रत लिने मान्छे त आफ्नो परिवार, आफ्नो माने एउटा परिवारै मात्रै होइन, विश्वको लागि पनि राम्रो होस् भनेर पनि यो व्रतको महिमा छ। अनि व्रत अब हामी कोही चाहिँ अब कार्तिक लागेदेखि नै माछा मासु, यो प्याज लसुन जति बिटोलो चिज त्यागिन्छ अनि चोखो खाइन्छ। अब कोही कोही चाहिँ 4 दिन अगाडि चाहिँ चोखो खान सुरु गर्छ। त्यसमा अब एक दिन एकदमै चोखो हुन्छ, केही खाँदैन। त्यसपछि दोस्रो दिन नहा खा भन्छ, त्यसलाई एकदम चोखो गरेर त्यो दिन लौकाको सब्जी खाइन्छ, तरकारी खाइन्छ। त्यो दिन तरकारी त्यो लौका नखाए अलि हुँदैन, त्यही भएर अनिवार्य छ। त्यसको भोलिपल्ट फेरि खर्ना भनिन्छ। खर्नाको दिन दिनभरि निराहार व्रत बसेर साँझमा गुड हालेर खिर बनाइन्छ। त्यही खिर प्रसादी चढाएर त्यही खिर ग्रहण गरिन्छ। अनि त्यसपछि भोलिपल्ट अब त्यही भयो साँझको अर्घ। साँझको अर्घमा ठेकुवा भनिन्छ, भुसवा भनिन्छ, अनेक थरीको नाना विधि प्रसाद बनाइन्छ। अब त्यसमा फलफुलदेखि अनि मिठाईदेखि अब यो गहुँको पिठोको व्यञ्जनहरू बनाइन्छ। त्यो सबै त्यो प्रसादमा नामै नाना विधि प्रसाद, अनेक विधि प्रसाद बनाइन्छ। अनि साँझको अस्ताउँदा अर्घ दिइन्छ, अनि बिहानको उदाउँदा अर्घ दिइन्छ। अनि त्यो व्रत समाप्त हुन्छ भोलिपल्ट नै, बिहान नै। अनि महिमा त यसको अपार छ, अपार भनी यसलाई मुखले वर्णन गर्न सकिँदैन। पहिलो सुरुवात एउटा अदिति माता हुनुहुन्थ्यो, त्यो अदिति माताले गर्नुभयो। त्यसपछि सीता माताले गर्नुभयो, त्यसपछि द्रौपदीले नै गर्नुभयो। यो छठको व्रत आफ्नो आफ्नो एउटा एकदम प्रगतिको लागि गर्नुभयो। अब हामीहरू अब सुरु गर्यो, अब सबै सुरु भएछ। अब अहिले त तराई मात्रै नै रहेन, पहाडी समाजमा पनि हामीदेखि सिकेर कतिले गर्नुभएछ। डिएभी स्कुलको एउटा मिस हुनुहुन्छ, उहाँले पनि सबै हामीबाट सिकेर गर्नुभयो। अनि यस्तै सबै अहिले गरिन्छ। महिमा, छठको महिमा एकदम अपार नै छ। चोखो नीति चाहिँ अति नै चाहिन्छ यसमा। अलिकति बिटोलो भयो कि हामी अलिकति भय मानिन्छौँ, तर छठी माता त्यस्तो त कठोर हुनुहुन्न, क्षमा नै दिनुहुन्छ। अरू के भन्नु यसको, अब हामी सुरुवात गर्छौँ, पहिलो गणेशजीको गौरीजीको पूजा गर्छौँ। गणेशजी गौरीजीको पूजा स्तुति गरेर अनि छठी माताको सबै पूजा सुरु हुन्छ।
हजुर, यो अलिकति 2-3 दिनसम्म गर्ने भएको भएर यसलाई चाहिने कुरा, पूजा सामग्रीहरू, यसको विधिहरू पनि अलिकति धेरै नै डिटेल छ। पहिलेभन्दा अहिले केही फरक पाउनु भएको छ? जस्तो सामानहरू नपाउने अथवा यस्तो अप्ठ्यारो हुने अथवा खोज्न गाह्रो हुने त्यस्तो केही कमी भएको छ कि अहिले पनि?
केही कमी छैन। पहिलोचोटि म सुरुमा गर्दा काठमाडौँमा केही पाउला नपाउला जस्तो थियो। अहिले त यति सजिलो छ, एकदम सजिलोसँग जे पनि पाउँछ, केही चिज नपाउने छैन, सबै पाउँछ। हामी केराको पातमा त्यो दिन भोजन गरिन्छ, प्रसादी चढाइन्छ, त्यसको पनि एउटा महत्त्व छ। केराको पातको यस्तो महत्त्व छ कि त्यो सोनाको थारी सुनको थालमा भोजन गरेको जस्तै एउटा प्राप्ति छ। मेरो बुवाहरू भन्नुहुन्थ्यो जे यो केराको पातमा प्रसादी चढायो भने एउटा भगवान्ले म सुनको थालमा प्रसादी चढाउँछु, त्यस्तो एउटा केराको पातको पनि महत्त्व छ, त्यो पनि पाइएको छ, केही नपाउने चाहिँ छैन।
छैन।
अधिराजी, यहाँले भन्नुभयो यसको महिमाको कुरा गर्दा पहिला सीता माता, जानकी माता, द्रौपदी माता सबै माताहरूले गर्नुभयो भन्नुभयो। अहिले देख्दाखेरि पनि सबैजना माताहरूले नै व्रत बसेको देखिन्छ। यसमा अब परिवारका अन्य सदस्यहरू, महिला बाहेक पुरुष सदस्यहरूको कस्तो भूमिका रहन्छ? उहाँहरू व्रत बस्नुहुन्छ कि हुन्न, अथवा छोराछोरीहरू नै पनि व्रत बस्छन् कि बस्दैनन्, के छ?
यो व्रत अलिक कठोर छ। यो व्रत अलि सबैलाई सजिलो छैन गर्नलाई, त्यस कारणले सक्ने एकजनाले व्रत घरमा गरिन्छ।
अब कुनै कुनै ठाउँमा त महिला नै दुई चारजना गरिन्छ, पुरुष त अहिलेसम्म छैन यस्तो व्रत देखेको। तर एउटा पानीमा ठाड हुने भन्छ। अब कल जोडेर उसको कुनै मान्यता हुन्छ, उसको कुनै एउटा आफ्नो भाकल हुन्छ, त्यो भाकलको लागि त्यो पानीमा ठाड हुने भन्छ। त्यो पनि व्रत यस्तै हो गर्ने, जस्तै हामी खर्ना गर्छौँ त्यस्तै खर्ना गरिन्छ, यस्तै व्रत नि गरिन्छ। अनि ठाड भयो, खालि उसले अर्घ चाहिँ दिने हुँदैन, दिँदैन, पानीमा यसै उभिएर प्रार्थना गर्छ, त्यही हो।
र यो छठको कुरा गर्दाखेरि विशेष गरी सूर्य भगवानको पूजा, त्यो पनि अस्ताएको सूर्य त्यसपछि फेरि उदाएको सूर्य दुइटैलाई पूजा गर्ने चलन छ। यो यसको चाहिँ महिमा किन त सूर्य भगवानलाई नै, जस्तो छठी माईको पनि कुरा गर्नुभयो, सूर्य भगवानको पनि कुरा गर्नुभयो, सो पूजा सूर्य भगवानको भए पनि छठी माईलाई पनि पूजा गरिन्छ, उहाँको पनि मन्दिर छ कतै या कसरी हुन्छ यो चाहिँ?
मन्दिर त छठी माताको त अहिले मेरो विचारमा मैले चाहिँ देखेको छैन। छठी माताको सूर्यको मन्दिर त जता पनि देखेका छौँ, जता पनि देखेका छौँ। खास उहाँको अब नाममा त गीतामा त अब एउटा लेखेको छ नि, जस्तै अब कृष्ण भगवान्ले के भन्नुहुन्छ, पशुमा गाई, वृक्षमा पिपल, त्यस्तै भगवान् त अब विष्णु नै हो, सूर्य भगवान् पनि विष्णु नै रूप हो। त्यस कारणले यो छठी माताको पनि एउटा उहाँकै नै रूप मानिन्छ। अब जस्तै हामी दुर्गा पूजा गर्छौँ, दुर्गा पूजामा षष्ठीको पूजा जुन हुन्छ नि, कात्यायनी पूजा, त्यो पनि छठी माताकै पूजा हो।
ए
कात्यायनी हामी षष्ठीको पूजा
हो,
हो।
हुन्छ, त्यो पनि दुर्गा माताकै, दुर्गाकै रूपमा पनि यो छठी माताको एउटा मानिन्छ।
गर्छ, हो।
राणामाई भन्छु, आदित्य देव भन्छु, सूर्यनारायण भन्छु, अनि छठी माता भन्छु। त सबै रूप त जताबाट ल्याउँ रूप त एउटै छ। भगवान् त्यही विष्णु भगवान्कै सबै छ आराध्यमा। अनि छठी माताको पनि त्यही नै एउटा उहाँकै रूप पनि विष्णु भगवान्कै एउटा अङ्गको रूप छ।
फेरि पनि छठको महिमाको बारेमा हामी अझै यहाँसँग कुराकानी गर्ने नै छौँ। अहिले भने एउटा छोटो ब्रेकको पालो भएको छ। ब्रेकपछि हामी हाम्रो अतिथि लिएर फेरि यहाँहरूसामु उपस्थित हुनेछौँ।
ब्रेकपछि यहाँलाई स्वागत छ भायानेट प्रेजेन्ट्स this morning लाइभमा र आज छठको मुख्य दिन, विशेष दिन, हामी त्यसैको बारेमा कुरा गरिरहेछौँ। हामीसँग हुनुहुन्छ अधिरा मिश्रजी र हामी यसकै महिमाको कुराहरू गरिरहेको थियौँ। Sarita, so Sarita has lot of questions I guess.
होइन अधिराजी, मलाई सोध्न मन लागेको कुरा जस्तै भनौँ न, छठको यति राम्रो महिमा छ, ठिक छ नि त, म अर्को वर्षदेखि छठको व्रत सुरु गर्छु भनेर यदि मैले भने कहिलेकाहीँ चाहिँ के डर लाग्छ पनि, ओहो यो त यति कडा छ, यति शुद्ध चाहिन्छ भन्दै गर्दा मैले कतै केही बिगार्ने हो कि भन्ने खालको पनि हुन्छ। सो जस्तै एकदमै चोखोनिदो गर्नुपर्ने हो कि बिगार्दाखेरि केही पाप पो लाग्ने हो कि के हो यो खास?
होइन, जानेर चाहिँ कुनै चिज एउटा नगर्ने, अन्जानबाट जे हुन्छ भने त्यसलाई भगवान् पनि क्षमा गर्नुहुन्छ। छठ परमेश्वरीको त्यस्तो जुन यति भनेको छ कि जो अब यो यस्तो हुन्छ उस्तो हुन्छ, त्यस्तो केही छैन। हामी नै त भन्यो नि, हामी केही जानेको थिएन। सासू आमाले गर्नुहुन्थ्यो, आमाले गर्नुहुन्थ्यो, यहाँ आएर एक्कासी आफै गर्न थाल्यो। अनि अब कतिपय त्रुटि पनि होला, तर म त अब भन्छु छठ परमेश्वरी एकदम क्षमा गर्ने हो, केही त्यस्तो ऊ गर्नुहुन्न कि अब हामीबाट केही गल्ती भयो त नराम्रै हुन्छ भनेर त्यस्तो चाहिँ मनमा कहिले पनि नराख्ने। एउटा ऊ नै छ, जो सुमिरे सिद्ध होय गणनायक कब कर बदन, करौ अनुग्रह सोय शुभ राशि शुभ गण सदन। मूक होय बाचाल पंच चढ़े गिरवर गहन, जास कृपा सुदयाल द्रवौ सकल कल मल दहन। नील सरोवर श्याम तरुण अरुण बारुज नयन, करौ सममूर धाम सदा क्षीर सागर शयन। सिंध इंद कुंद वीर सदा देव शरणम। जय प्रभु। त्यो एउटा छ, कुनै चिजको हामीले गरे भने क्षमा चाहिँ हुन्छ, त्यो डराउने चाहिँ केहीमा पर्दैन। अब कतिपय हामी गीतमा पनि क्षमा मागिन्छ कि हामी त जानेको केही छैन। एउटा भनिन्छ नि, आवाहनं नजानामि मन्त्रहीनं क्रियाहीनं मन्त्रहीनं क्रियाहीनं, बहुत एउटा ऊ राम्रो छ, तर म अहिले चाहिँ अलिकति नर्भस आयो, त्यस्तो ऊ छ।
ठिक छ, ठिक छ।
अनि त्यस्तो चाहिँ केही त्यस्तो छैन।
हामी केही पनि नजाने पनि पूजा गर्न चाहिँ हामी सकिन्छ, शुद्ध मनले गर्नुपर्छ।
शुद्ध मनले गर्नु
आफ्नो त्यो निर्मल मन जन जो मोहि भावा, मोहि कपट छल छिद्र नभावा। निर्मल मनले हामीले जो गर्छ त्यसलाई चाहिँ केही हुँदैन कि, त्यस्तो एकदम निर्मल मनले गर्नुपर्छ त्यो।
हजुर। अब अदिराजी, जस्तो हामीले जुनै पनि चाडपर्व नि, अब विशेष गरी बाल्यकालमा बच्चाहरू भएको बेलामा, बच्चा बेलामा चाहिँ त्यो अति रमाइलो हुन्छ। तपाईँलाई अब अहिले आएर त तपाईँ भनौँ न सासू हुनुभयो, आमा हुनुभयो, हजुरआमा हुनुभएको छ, अहिले कुरा गर्दै हुनुहुन्थ्यो। त्यति बेला बच्चाको बेलामा केही कुरा याद छ जुन चाहिँ यो छठको एकदम तपाईँलाई मनपर्ने, तपाईँको उहाँहरूसँग गर्दाखेरि बच्चा बेलाको के छ याद तपाईँलाई?
हामी त अब यति खुसी हुन्थ्यो कि कहिले छठ आउला र कहिले त्यो फटक्का फोडौँला, कहिले त्यस्तो त्यस्तो के गरौँला भनेर एकदम रमाइलो भएर छठ घाटमा जान्थ्यो। अब उहाँ अब कतै के छ छठ घाटबाट पनि प्रसादी खाँदै आउँछ, अब हामी छठ घाटबाट पनि प्रसादी खाँदै आउँथ्यो। अब कुनै ठाउँमा हाम्रो घरमा माइतीमा त्यस्तो चलन थियो। अब घरमा चाहिँ फेरि त्यो सबै प्रसादी ल्याएर फेरि आफ्नो कुलदेवी भगवतीको यहाँ फेरि उसरगेर अनि मात्रै प्रसादी ग्रहण हुन्थ्यो। त त्यस्तो हामी त एकदम खुसी हुन्थ्यो र कहिले छठ आउला, कहिले छठ पर्व आउला भनेर। त्यही छ हाम्रो बच्चाको। अब
हजुर,
बाल्यकालको कुरा पनि भयो, यहाँले नै भन्नुभयो सासूले आमाले गरेको देखेर अहिले हामीले गरियो भनेर। यो गर्ने पूजा शैलीमा समयको हिसाबले परिवर्तन हुँदै आएको अथवा अलिकति सहज हुँदै गएको भान भएको छ यहाँलाई?
त्यो पनि एकदम भएछ। पहिलो जस्तो थियो नि, यहाँ पहिलो अब गहुँ पखालिन्थ्यो, पखालेर अब सुकाएर काग पनि कतै अलिकति मुख नहालोस् भनेर एकदम हामी बसेर सुकाउँथ्यो। त्यसपछि आफ्नै जाँतले पिनेर बनाउँथ्यो। अहिले त अब सबै रेडिमेड ल्याएर पनि गराएको छु। छठी मातालाई एकदम क्षमादानै दिनुभएको छ, खोइ त्यस्तो ऊ केही छैन। पहिलोभन्दा त धेरै नै फरक छ। पहिलो अब घरमै बनाएकै प्रसादी मात्रै चढाइन्थ्यो, अहिले त अब बजारबाट प्रसादी ल्याएर पनि चढाएको हुन्छ, त्यस्तो केही ऊ छैन। त्यस कारणले जसलाई पनि यो व्रत गर्न मन लाग्यो भने त्यो नडराइकन चाहिँ गरे हुन्छ।
अदिराजी, अघि नै यहाँलाई हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि, यो हामीसँग कुराकानी सुरु हुनुभन्दा अगाडि एउटा यो छठको एउटा विशेष गीत छ, गाइन्छ, त्यो यहाँले अलिकति हामीलाई गुनगुनाएर सुनाउनु पनि भएको थियो। त्यो पनि एकचोटि यसो सुनाइदिनु न प्लिज, एकदम हामीलाई सुन्न मन त तपाईँले राम्रोसित गाउनु भएको थियो, एकचोटि दर्शकहरूको लागि पनि त्यो सुनाइदिनु न।
यो यता क्यामेरामा गाइदिँदा पनि हुन्छ है।
ल ल हुन्छ, म एउटा आदित्य स्तोत्र पहिलो सुनाउँछु, त्यसपछि छठको सुनाउँछु। यादिदेव नमस्तुभ्यं प्रसीद मम भास्करं दिवाकरं नमस्तुभ्यं प्रभाकरं नमस्तुते सप्तास्वर रथमारूढ प्रचण्ड कश्यपात्मजं श्वेतपदधरं देव तंग सूर्य प्रणाम्यहं। लोहितं रथमारूढ सर्वलोक पितामह महापापहरं देव तंग सूर्य प्रणाम्यहं। विहितं तेज त्रैगुण्यं च महासुर ब्रह्म विष्णु महेश्वरं महापापहरं देव तंग सूर्य प्रणाम्यहं। विहितं तेज पुञ्जं च वायुमाकाशमेव च प्रभु च सर्वलोकाना तंग सूर्य प्रणाम्यहं। बन्धुक पुष्पक संकाश हार कुण्डल भूषित एक चक्रधरं देव तंग सूर्य प्रणाम्यहं। तंग सूर्य जगत्कर्ता महातेज प्रदीपनम महापापहरं देव तंग सूर्य प्रणाम्यहं। तंग सूर्य जगन्नाथ ज्ञान विज्ञान मोक्षदम महापापहरं देव तंग सूर्य प्रणाम्यहं। यो सूर्यको स्तुति छ एउटा, यो सूर्य लिएर हामी अर्घ दिन्छौँ। अनि अब म छठ माताको एउटा गीत सुनाउँछु।
प्लिज।
नैया लगाऊ न पार हे छठी मैया, नैया लगाऊ न पार, आही मोरा नैया आही खेबैया, आही उतारब पार हे छठी मैया, नैया लगाऊ न पार। आही मोरा माता, आही मोरा सहोदर भाइ हे छठी मैया, नैया लगाऊ ना पार, नैया लगाऊ ना पार हे छठी मैया, नैया लगाऊ ना पार।
अब अलिअलि त बुझियो, आफ्नो जीवनको एउटा ढुङ्गालाई चाहिँ पार लगाइदेऊ छठी माता भनेर भनेको जस्तो लाग्यो, तर पनि विस्तृतमा खासै यही नै भनेको त होला नि, होइन?
अब यो छ, अब अहीँ माता, अहीँ पिता, अहीँ हमर एकदम शाक्य भाइ सबै अहीँ छी, मतलब हजुर नै हुनुहुन्छ।
यही छौँ।
मैले मैथिलीमा बोलेँ।
हजुर हजुर
ठिक छ,
हजुर नै मेरो माता पनि, हजुर पनि पिता, हजुर नै मेरो आफ्नो शाक्य दाजुभाइ पनि हजुर नै हो। अब हजुर नै सबै पार लगाइन्छ। यसको गीत लामो छ, म दुई शब्द मात्रै भन्यो।
हजुर हजुर
ठिक छ, thank you.
त्यसमा चाहिँ अब वहीँ नै छठीको महिमामा जति गाउँ जति उ गरौँ त्यस्तै हुन्छ।
हजुर। अब यो अहिले त अब हेर्दा हेर्दै ठुलो समुदाय मैथिली भोजपुरी दुवै समुदायले चाहिँ यो एकदमै भनौँ न महिमासहित मनाउने पर्व पर्यो। यसमा केही फरक विधाहरू छ? यो दुईटा समुदायमा केही फरक कुरा छ कि यसमा सबै कुरा एउटै मिल्न जान्छ कि त्यस्तो केही सामान्य नै छ सबै?
उस्तै उस्तै समान नै छ, उस्तै उस्तै छ, केही खास फरक छैन।
त्यसमा केही
खास फरक भन्ने एउटा छ, हामीहरूको जुन छ यो खर्ना गरिन्छ भने खिर मात्रै खाइन्छ, अब फलफुल खाए भयो।
ए हजुर।
अब यो यता यो सर्लाहीतिर सरसौँको साग, सरसौँ हुन्छ नि, सरसौँको साग पनि खर्नाको दिन खाइन्छ, चामलको रोटी पनि खाइन्छ। अब हामीहरूको चाहिँ त्यस्तो अहिलेसम्म खाएको छैन, अनि खाने चाहिँ अलिकति अब नयाँ चलन बनाउनु चाहिँ अलिकति आफूलाई अप्ठ्यारो लाग्छ, त्यस्तो चाहिँ छैन।
हुन त अदिराजी यहाँले भन्नुभयो कि पहिला तराईतिर मात्रै एउटा समुदायमा मनाइन्थ्यो भने अब अहिले पहाडी भेगमा, किनकि सनातन धर्म अनुसार सूर्य भगवानको महिमा हरेक उसमा हुने हुनाले पनि सबैजनाले यसलाई ग्रहण गर्नुभएको छ भनेर भन्नुभयो। जस्तै कुन कुन समुदायमा छठ भन्ने बित्तिकै एकदमै पहिल्यैदेखि मनाइने चाहिँ कुन कुन समुदायमा छ?
अब कुन कुन समुदायमा, मारवाडी समुदायमा पनि छठ मनाइन्छ, अनि हाम्रो अब मैथिल समाजमा पनि छठ मनाइन्छ। अरू यसो समुदाय मतलब जात त भन्नुभएको छैन।
होइन, यस्तै यही मलाई अब थाहा नभएको यो, अनि जस्तो भोजपुरीमा पनि
होइन
भोजपुरी भयो, भोजपुरीमा पनि बनाइन्छ।
मनाइन्छ। हजुर,
पूर्वी चम्पारण इन्डियामा पटनातिर एकदम भव्य रूपले मनाइन्छ।
ए ए
त्यस्तो मनाइने पहिलो अब यो जनकपुरतिर त्यस्तो, विराटनगरतिर त्यस्तै थिएन। अहिले अब सबै ठाउँमा भव्यताको साथ मनाइन्छ, फुल टाइम दिन्छ, त्यस्तो छ अहिले। भव्यतालाई हरेक चिज एउटा एकदम श्रद्धाले गरिन्छ, त्यही हो।
कस्तो पनि हुँदो रहेछ भने अशेष कहिलेकाहीँ जुनै चिजको महिमा छ त्यो कुरालाई राज्यले पनि फोकस अलिकति गरिदियो भने त्यो चिजले राम्रो एउटा मेसेज पनि फैलाउँदो रहेछ। I think छठको महिमाको कुरामा यो भएको पनि हुनसक्छ जस्तो लाग्छ। आशिषको केही प्रश्न छैन भने I think हाम्रो जाने बेला भइसकेको छ।
हो, मैले त यहाँलाई धन्यवादै भन्नुपर्छ। हामीलाई यति धेरै कुराहरू भनिदिनु भयो आएर र यति मजाले प्रश्नले भनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि छठको यहाँलाई शुभकामना छ। व्रत बसिरहनु भएको छ, राम्रोसित तपाईँले पूजा समापन गर्नुहोला।
ल धन्यवाद, मेरो तर्फबाट पनि धन्यवाद।
धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भएको।
हामी यहाँ बोलाउनु भयो, हामीलाई चाहिँ अब यस्तो एउटा ऊ दिनुभयो, मान दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल
हजुर।
अदिराजी, म चाहिँ अर्को वर्षदेखि छठको व्रत बस्ने भए पनि यहाँसँग सल्लाह सुझाव लिन र विधि सिक्न आउँछु पनि। फेरि पनि सम्पूर्ण आमाहरू, माताहरू भनौँ न, देवीहरू जसले चाहिँ सृष्टिकै लागि भनेर, आफ्नो सन्ततिको लागि, सबै पृथ्वीको लागि भनेर यसरी व्रत बस्नुहुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना र यहाँहरू छठ मनाउनु हुने सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै अदिराजीसँग बिदा माग्दै एउटा छोटो ब्रेकको समय भएको छ।
एकदम।
ब्रेकपछि फेरि हामी आउनेछौँ। अहिलेलाई भने एउटा छोटो ब्रेक।
Vianet presents this morning लाइभमा ब्रेकपछि स्वागत छ। र सरिता, आज कति रमाइलो भयो छठको पहिलो दिन। हामीले एकदम सोचे जस्तै गरी यहाँलाई जुन बिहान बिहान छठको एउटा माहौल हामीले बनाउन खोजेको थियौँ, त्यो माहौल हामी बनाउन सफल भयौँ जस्तो लाग्छ मलाई त।
होइन, एकदमै यो अब छठ हामी कतिले मनाउला नमनाउला, तर घरमा हाम्रो भनौँ न आमा, घरका महिलाहरूले जुन व्रतहरू जुन हिसाबले बस्नुहुन्छ त्यो एउटा फिलिङ्स चाहिँ हामीले पाइयो, रमाइलो पनि भयो। कतै फेरि सुरिलो स्वरमा उहाँले मन्त्रहरू पनि भनिदिनु भयो, छठी माईको गीत पनि गाइदिनु भयो, रमाइलो भयो आशिष।
त्यही त। र अदिराजीलाई धेरै धेरै धन्यवाद भन्न चाह्यौँ, किनभने फेरि उहाँलाई सबै कुरा भनौँ न मजाले प्रष्टले भनिदिनु भयो, थाहा पनि कति कुरा रमाइलोसँग रहेछ र हामीलाई एकदमै खुसी पनि लाग्यो र हामीलाई त यहाँलाई यो कुराहरू सबै भन्न पाउँदाखेरि झन् आजको दिनको विशेष महत्त्व। अब यति भन्दै हामी कार्यक्रमलाई अगाडि बढौँ। हाम्रो अर्को सेगमेन्ट जसमा चाहिँ हामी जहिले पनि यसमा डिस्कसन्सहरू भइरहेको हुन्छ, टुडे इन हिस्ट्री। सरिता, आज के छ त हिस्ट्रीमा, ल भनिहाल।
आशिष, आजको दिनको कुरा गर्दा गर्दै हामी ठ्याक्क हिस्ट्रीतिर लाग्यौँ पनि। आजको दिन 1938मा, 1933मा चाहिँ फादर अफ टर्की भनेर जो चिन्नुहुन्छ Mustafa Kemal Ataturk, if I'm saying it right, आजको दिन चाहिँ उहाँको मृत्यु भएको थियो। तर 1938 AD आजको दिनमा उहाँको मृत्यु भएको थियो र उहाँलाई अब टर्की भन्न बित्तिकै उहाँको नाम, उहाँलाई फादर अफ टर्की भनेर सम्झिने गरिन्छ।
त्यही त, उहाँ त फेरि टर्की भनेर जुन हामी राष्ट्र चिन्छौँ, यो टर्की भन्ने नाम कसरी भयो त भन्ने सबैजनालाई चासो भएको छ भने चाहिँ उहाँले नै गर्दाखेरि त्यो भन्ने रहेछ। र उहाँ चाहिँ रिपब्लिक अफ टर्कीको चाहिँ फर्स्ट प्रेसिडेन्ट पनि हुनुहुँदो रहेछ। 1923देखि 1938सम्ममा उहाँको निधन नभएसम्म उहाँ चाहिँ प्रेसिडेन्ट पनि हुनुहुँदो रहेछ। बल्ल थाहा भयो टर्की
अतातुर्कबाट टर्की भए, टर्कबाट टर्की भए रहेछ होइन त आशिष?
टर्की भनेर अर्को त्यो टर्की होइन रहेछ है सरिता।
अभियसली। र फेरि त्यस्तै गरेर हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि, अमेरिकाको कुरा गर्नुपर्दा अमेरिकन मरिन कर्प्स भनेर एकदमै इलाइट, जुन चाहिँ ल्यान्ड, वाटर, ल्यान्ड, सी र एयर होइन त, तिनटैमा चाहिँ पोख्त निपुण भएको एउटा Marine Corps was created in 1775मा आजको दिनमा क्रिएट भएको रहेछ। यो फिलाडेल्फियामा, it was founded in Philadelphia during American Revolutionary War.
So यो चाहिँ अमेरिकी सेनालाई चाहिँ युएस मरिन्स पनि भनिन्छ। अमेरिकी सेना भन्ने बित्तिकै युएस मरिन्स भनी जानिन्छ। 1775मा आजकै दिन यो सैनिक भनौँ न दस्ताको चाहिँ फर्मेसन भएको रहेछ। युएस मरिन कोर भनिन्छ, प्रोनाउन्सिएसन चाहिँ कोर मात्रै भनिन्छ। युएस मरिन कोर भने पनि कर्पोरेसनको कोर भने होला, तर भन्दाखेरि चाहिँ कोर भन्ने भएको भएर र जहाँ पनि अहिले भियतनाम वारदेखि लिएर कोरिया वारदेखि लिएर सबैतिर चाहिँ युएस मरिन्स भनेर भएको छ।
Marine Corps, Marine Corps भनिन्छ।
पछि गएर यो परिमार्जन हुँदै गयो, त्यसमा अब नेभी सिल अरू दस्ताहरू पनि थपिँदै गयो, तर मुख्यतया अमेरिकी सैनिक दस्तालाई चाहिँ युएस मरिन भनेर आजैको दिन भएर छ। यो अहिले चाहिँ नाम चलेको पनि भयो यसमा चाहिँ। र अमेरिकी अब सेना त जताततै छ, विश्वभरि नै पुगेर उहाँहरूले गर्न पर्ने आफ्नो काम कारबाही त धेरै ठाउँमा गरिसक्नु भएको छ। अब काहीँ शान्ति काहीँ अशान्ति आफ्नो आफ्नो ठाउँमा छँदैछ सरिता।
फेरि पनि तिमीले भनेको जस्तो अमेरिकी सेना भनेर अमेरिकी सेना भए पनि फेरि युएस मरिन भनेर अलिकति डिफ्रेन्ट, जुनले चाहिँ अलिकति पोख्त, अलिकति निपुणता, सबै चिज, चाहे त्यो फाइटर प्लेन उडाउनेदेखि होस् या नेभीको कामदेखि होस्, चाहे अब ग्राउन्डमा आर्मी भएर जाने होस्, यी भएको हुनाले चाहिँ उहाँहरूलाई अलिकति युएस मरिन कोर्प भन्न बित्तिकै अलिकति के भन्छ प्रेस्टिजियस भन्न पनि मिल्यो नि है आशिष?
अब प्रेस्टिजियस अमेरिकन हिसाबले नै आर्मी, अमेरिकन आर्मीलाई जनाइन्छ।
आर्मी, यस।
अब हामीले कुरा गर्दाखेरि फेरि पनि अमेरिकी सेनाको चाहिँ प्रभाव विश्वभरि नै छ। विश्वको विभिन्न ठाउँहरूमा अमेरिकी सैनिक दस्ताहरू पनि आफ्नो आफ्नो ठाउँमा छन् र त्यसको प्रभाव विश्वभरि नै हामी देखिन्छ, विश्वको इतिहासमा पनि छ। उहाँहरूले चाहिँ एक किसिमले यसो भन्दाखेरि अमेरिकाले आफ्नो आधिपत्यता संसारभरि नै आफ्नो सैन्य दस्ताद्वारा नै गराउने पनि गरेको छ है त। तर हामी चाहिँ अब we are not thankfully not involve in that. तर फिलिपिन्स होस् या जापान होस् या कोरिया होस् या विभिन्न अरू ठाउँहरू होस्, जसमा चाहिँ धेरै उहाँहरूले चाहिँ अब त्यो रोल त्यही नै भन्नु पर्ला।
बिग ब्रदरको रोल खेल्ने गरेको छ भनेर त सबैले भन्ने नै गरेको छ होइन। फेरि अलिकति जो पावरफुल हुन्छ त्यसले अलिकति ए भनेर त भन्छ नै, यो त I guess natural पनि होला। हामी सिब्लिङ चाहिँ दिदीबहिनी दाजुभाइमै पनि अलिकति जो बलियो, अलिकति जो हटाकटा, अलिकति जो आउट गोइङ छ त्यसले अलिकति अधिपत्यता त जमाउँछ नै। तर त्यो भनेर पनि त्यो I think धेरै ठाउँमा गर्नु चाहिँ राम्रो चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन है। कुरा
त्यो त राम्रो पक्कै पनि होइन। अब अगाडि बढौँ र यता के छ त अब हाम्रो ब्रेकको बेला।
धेरै कुराहरू छन् अशेष, तिमीले एकदमै तयार भएर बसेको र तिमी रेडी भएर बसेको। हाम्रो स्पोर्ट्स सेक्सन त बाँकी नै छ, तर त्योभन्दा अगाडि एउटा छोटो ब्रेकको समय भएको छ। ब्रेकपछि हामी पुनः आउने नै छौँ। अहिलेलाई भने एउटा छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ this morning लाइभमा भायानेट प्रेजेन्स। यो कार्यक्रम हामी सबैजनाले एभ्री डे बिहान 6:30 बजीदेखि 8:30 बजे ग्यालेक्सी टेलिभिजन मार्फत यहाँहरूको टिभी स्क्रिनमा ल्याइरहेका छौँ र हामीलाई हेरि पनि रहनु होला भन्ने हामी आशा गर्छौँ। सरिता, छठको पर्व छ, अब हामीले छठको विशेष महिमाहरू पनि सकायौँ, अरू अरू सकायौँ। अब चाहिँ अलिकति म तम तयार भइरहेछ भन्यौ, तिमी पनि तम तयार छौ, के छ त?
मलाई चाहिँ अब यो यस्तो, यो चाहिँ कस्तो पनि ह्यापनिङ एभ्री डे जस्तो भइरहेको छ। हामीले यहाँहरूलाई अपडेट्स पनि दिइरहेका छौँ। अहिले जारी भइराखेको T20 world cup क्रिकेटको बारेमा एभ्री डे अपडेट्स, कुन गेम छ, कसले जित्यो भनेर हामीले this morning लाइभमा यहाँहरूसँग कुराकानी गरि नै रहेका छौँ। मैले समीरलाई पनि सोधेकी थिएँ, हुन त अब त आएर एउटा गेस त हामीले गर्न पनि सक्छौँ, तर योपालिको world cup T20 world cup विजेता को हुन्छ त आशिष?
मेरो लागि त पाकिस्तान हो विजेता, त्यसमा कुनै प्रश्न नै छैन, कुनै डाउटै छैन। अहिलेको एक नम्बरको टिम र यो टुर्नामेन्टमा पनि देखाइसक्यो, 5वटा गेम कन्टिन्युसली जितेर अहिलेसम्म त अब it is like a unstoppable team भइरहेछ पाकिस्तान।
okay, सुन न, ओके, तिमीले हुन त त्यसलाई तिमीले अलिकति ब्याक गर्यौ, ठ्याक्क स्टेटमेन्ट एउटा दियौ पनि, तर east or west Nepal is the best भन्ने खालको एन्सर नभएर साँच्चीकै नै यो गेमकै वाइजले यताउताले पनि, किनकि तिमीले पाकिस्तान भन्दाखेरि आशिषले पाकिस्तान भन्यो भने जस्तो भयो होइन। यो साँच्चीकै नै पाकिस्तान एकदम अर्को टोलीको जित्ने चान्सै छैन भन्ने खालको छ कि गेममा जे पनि हुनसक्छ भन्ने खालको छ त?
होइन, गेममा त यस्तो छ हेर, अब cricket is a funny game भनिन्छ होइन। त्यो दिनमा अब यस्तो छ, आजदेखि सेमी फाइनल सुरु भयो। So every match is a different match, every match is one match. एउटा म्याच हार्नुभयो भने तपाईँसँग अब अर्को म्याच छैन। सो यो चाहिँ एलिमिनेटर पनि सुरु भयो। सो आजको पहिलो गेम चाहिँ इङ्ल्यान्ड र न्युजिल्यान्ड होइन। इङ्ल्यान्ड पनि आफ्नो एउटा ग्रुपबाट सशक्त दावेदार हो भने दुईवटा ग्रुप थियो, एउटा ग्रुपमा पाकिस्तान नम्बर 1मा आयो भने अर्कोपट्टि चाहिँ इङ्ल्यान्ड सबभन्दा सशक्त दावेदार हो।
यस
अब यतापट्टिबाट इङ्ल्यान्ड र अस्ट्रेलिया क्वालिफाई भएको थियो, यतिबाट पाकिस्तानबाट न्युजिल्यान्ड। अब 1 र 2, 1 र 2 खेल्ने भएको भएर 4जना सेमिफाइनलमा पुगेका छन्। तर यसो हेर्दाखेरि not just as a fan, अब अहिलेको एकदम प्रबल दावेदारमा इङ्ल्यान्ड र पाकिस्तान छन्।
यस।
अब मैले सपोर्ट गर्ने पाकिस्तान भएर पाकिस्तान जित्छ, राम्रो पनि खेलिरहेछ पाकिस्तान।
ल, त्यसो तिमीलाई मैले फेरि अर्को प्रश्न सोधेँ। आज साँझ हुन लागिरहेको, आज 7:45 हुन लागिरहेको खेल इङ्ल्यान्ड र न्युजिल्यान्डमा कसले जित्छ?
अब जित्न दुईजनाकै सम्भावना छ, होइन, सुन न, जित्न दुईजनाकै सम्भावना छ।
त्यो एन्सर होइन कि कसले जित्छ?
तर तैपनि मलाई चाहिँ के लागिरहेछ, मेरो एसेसमेन्ट चाहिँ के छ भने न्युजिल्यान्डले जित्छ भन्ने मेरो चाहिँ सोच छ।
ल ठिक छ, त्यसो भोलि राति हुन बाहिर हुन त तिम्रो एन्सर मलाई थाहा छ, अस्ट्रेलिया र पाकिस्तानको गेम कसले जित्छ
कुन अस्ट्रेलिया? पाकिस्तानले मात्रै, पाकिस्तान मात्रै हो अब चाहिँ।
भनेपछि
तर होइन, यस्तो आफूलाई सपोर्ट गर्ने टिमको एउटा ऊ त भइहाल्छ।
अभियसली
फेरि specially I am so passionately in cricket and also with Pakistan team. यो अनफेभरेबल अरूलाई होइन, तर मैले भनेको कुरा धेरैजनाले मानि पनि रह्यो होला। अहिले गेम हेर्दाखेरि चाहिँ पाकिस्तान सबभन्दा राम्रो आफ्नो टप अफ the game भएको भएर सपोर्ट गर्दा फरक परेन।
भनेपछि तिम्रो प्रेडिक्सन अनुसार न्युजिल्यान्ड र पाकिस्तानको फाइनल हुन्छ नि त म्याच, तिम्रो प्रेडिक्सन अनुसार।
मेरो प्रेडिक्सन नआउनु पनि सक्छ, होइन, नआउनु पनि सक्छ।
ल ठिकै छ, एक्ज्याक्टली।
मेरो प्रेडिक्सन, my prediction
हामीले अहिले यो छलफल गरेर कुराकानी गरेको हो। तिमीलाई त्यस्तो त्यो पल द अक्टोपसलाई जस्तो प्रेसर पनि छैन, केही पनि छैन, खालि खालि एउटा प्रेडिक्सन मात्रै हो।
छैन।
र फेरि पनि अब फाइनल नजिकिँदैछ, आज सेमी फाइनलको खेल हुँदैछ, फाइनल नजिकिँदैछ। विजेतालाई 16 लाख US dollar र उपविजेतालाई 8 लाख US डलरको के भन्छ यो विजेता राशि, के भन्छ उपहार राशि, उपाधि राशि, धन राशि घोषित गरिएको छ।
धनराशि
मैले चाहिँ अरू केही नभए पनि त्यो इभेन्ट चाहिँ पक्कै पनि हेर्छु अशेष।
यो चाहिँ कण्ठ पार्यो सरिताले। अब तपाईँले अब एक महिनापछि सरितालाई कति थियो धनराशि भनेर सोध्नुभयो भने उसले विजेतालाई 18 लाख, उपविजेतालाई 6 लाख डलर भन्ने ठ्याक्कै।
T20 world कप 2021 को धनराशि चाहिँ सरितालाई कण्ठ हुने भयो। यस
ओके, सो अब यो सँगसँगै अर्को अब यसमा महत्त्वपूर्ण खेलसँग समाचार के छ भने भारतीय धेरै लामो समय भारतीय टिमका कोच भएका पहिले पूर्व खेलाडी, पूर्व चर्चित खेलाडी रवि शास्त्रीले पनि अब यो T20 world कपसँगै आफूले पनि आफ्नो जुन कोचको कार्यकाललाई मैले समाप्त गरेँ भन्ने उहाँले घोषणा गर्नुभएको छ सरिता।
आशिष, यसोसँग मलाई प्रश्न सोध्न पनि मन लाग्यो, कस्तो देखियो भने अहिले हामीले हाम्रै स्पोर्ट्स सेक्सनमा विभिन्न स्पेनिस लिग होस् या इङ्ग्लिस प्रिमियर लिग होस्, यी सबै कुराहरूको कुरा गर्दाखेरि जहिले पनि खेलिराखेको खेल जब अलिकति नराम्रो हुन्छ अथवा त्यो ऱ्याङ्कमा पर्दैन, तुरुन्तै कोचहरू फायर हुने, स्याक हुने अथवा उहाँहरूलाई रिप्लेस गरिने अथवा उहाँहरूले चाहिँ मैले छोडेँ है भनेर रिटायरमेन्ट लिएको भन्ने हुन्छ। यो इन्डियाको केसमा पनि भनौँ न, अब इन्डिया एकदम वर्ल्ड कप अथवा क्रिकेटमा राम्रो मानिएको टिम चाहिँ त्यही भएकै कारण यो कोचको यस्तो भएको केही हो?
त्यही त होइन सरिता, तर के भने अब भारत जहिले पनि एउटा भनौँ न चारवटा मुख्य टिमहरूमध्येमा भारत पनि अहिले हालसालै आफ्नो प्रदर्शनले नै गर्दाखेरि, राम्रो खेलाडीले कारणले गर्दाखेरि चाहिँ भारत यो T20 world कपको पनि सशक्त दावेदार थियो, यो पक्कै पनि हो। र यसपालि चाहिँ के भयो भने अब रवि शास्त्री उहाँले धेरै समयदेखि कोच गरिरहनु भएको थियो र उहाँको हेर्दाखेरि एज अ एक दिवसीय क्रिकेटमा झन्डै 62% विनिङ रेट थियो भने टेस्ट म्याचेसमा 60% विनिङ रेट भारतको उहाँले मेन्टेन गर्नुभएको थियो। र भारत पहिल्यैदेखि नै भारतमा चाहिँ एकदमै राम्रो खेल्ने, टेस्ट म्याचेस पनि जहिले पनि जित्ने, भारतमा आफ्नो घरेलु मैदानमा वान डे पनि जित्ने, तर बाहिर गयो कि चाहे त्यो इङ्ल्यान्डमा होस् या अस्ट्रेलियामा होस् या न्युजिल्यान्डमा होस् या साउथ अफ्रिकामा होस् या वेस्ट इन्डिजमा जाँदाखेरि चाहिँ हार्ने र सिरिजै हारेर आउने टिमको रूपमा जानिन्थ्यो। तर रवि शास्त्रीले त्यो कुरालाई चेन्ज गर्नुभयो, टिमलाई स्ट्रक्चरली एउटा बलियो टिम बनायो, युवाहरूको टिमलाई उहाँले नेतृत्व प्रदान गरेर एउटा राम्रो पोजिसनमा लिएर आउनु भएको थियो। आजको अवस्थामा इन्डियन क्रिकेट टिम चाहिँ राम्रो अवस्थामा छ, त्यही भएर उहाँलाई प्रदर्शनकै अवस्थामा जानु परेको भन्न चाहिँ नितान्त गलत हुन्छ।
एकदमै।
तर उहाँले धेरै समय गर्नुभयो, हरेकजनाको आफ्नो एउटा हुन्छ। तर तिम्रो क्वेसनलाई मैले छोटो रूपमा के भन्छु भने कोच र कप्तान यी दुवैजना मुख्य कुनै पनि टिमको कारक तत्त्वहरू हो टिमले राम्रो खेल्ने। त्यही भएर टिमले नराम्रो खेल्ने बित्तिकै यो दुईजनामा प्रश्न चिन्ह उठ्न स्वाभाविक हो। र जहाँ पनि अब यो आजकल त कमर्सियल भइसकेको छ, सिइओ जस्तै भएर कम्पनीले राम्रो पर्फर्म गर्न भने who will be fired, the first one is to go is CEO, in this case coach.
हो त। र यही कुरामा पनि इन्डियाका कोच T20 world cup पछि चाहिँ इन्डियाका कोच रवि शास्त्रीले एक्जिट गरिसक्नु भएपछि हामी जस्तो त्यति धेरै फलो नगर्नेहरूलाई पनि एकदमै नाम, पपुलर नाम, क्रिकेटका लेजेन्ड भनेर चिनिनुहुने राहुल द्रविडले चाहिँ रिप्लेस गर्नुहुने अथवा उहाँको पोजिसन लिनुहुने भन्ने कुरा आएको छ नि त आशिष?
त्यही हो। त्यही त, राहुल द्रविड इन्डियन अन्डर 19 टिमको पनि कोच हुनुहुन्थ्यो, धेरै समयदेखि यङ्स्टर्सहरूसँग काम गरेको र अहिलेलाई ठिक्क मिलेको छ, ट्रान्जिसन मिल्यो। अब उहाँले चाहिँ अब आएर नेसनल टिमको पनि एकदमै प्रख्यात खेलाडी, आफ्नो टाइमको होइन the wall भनेर चिनिने एकदमै राम्रो ब्याट्सम्यान र राम्रो मान्छे पनि उहाँलाई मानिन्छ। उहाँको नाम आएखेरि पनि धेरैजना खुसी पनि छन् र सँगसँगै विराट कोहलीले पनि अब यो T20 world cup पछि चाहिँ म T20बाट चाहिँ आफ्नो क्याप्टेन्सी चाहिँ म यसलाई चाहिँ म टुङ्गाउँछु भन्ने किसिमको कुरा गर्नु भयो भएर अर्को रोहित शर्मा, अर्को चर्चित बल्लेबाज, भारतीय अहिलेको एकदमै राम्रो खेल्ने खेलाडी चाहिँ अब क्याप्टेनको रूपमा आउने देखिएको छ। भनेपछि भारतीय टिममा पनि धेरै कुराहरूको चेन्जेस भएको छ। अब अर्को वर्ष तिमी र समीरले पनि कुरा गर्यो, अब त एक वर्षमा फेरि अर्को T20 world cup छ, सो त्यही भएर त्यसको तयारी पनि मान्न सकिन्छ यसमा।
ठिक छ, तिमीले भनेको जस्तो जब केही कुरा राम्रो हुँदाखेरि श्रेय कोच र कप्तानलाई जान्छ भने केही कुरा त्यस्तै हुँदाखेरि अथवा समयको माग सबै कुराले गर्दाखेरि अहिले चाहिँ इन्डियन क्रिकेट टोलीका कोच र कप्तान दुइटै परिवर्तन हुने देखिएको छ।
T20को कप्तान,
T20 world कपको कप्तान।
T20 फर्मेटको कप्तान र कोच चाहिँ परिवर्तन हुने भएको छ। यो अब यो कम्पिटिसन सिद्धियो, यसपछि लगत्तै अब नयाँ परिवर्तनहरू आउने चाहिँ बुझिन्छ।
र यी परिवर्तनहरू चाहे त्यो क्रिकेटमा होस्, चाहे फुटबलमा होस्, चाहे राष्ट्रिय होस्, चाहे अन्तर्राष्ट्रिय होस्, हामीले यहाँहरूलाई अपडेट गराउने त छँदै नै छौँ। आशिष, अब अलिकति प्रसङ्ग बदलौँ, किनकि कार्यक्रमको अन्त्य अन्त्यतिर आउने बेला भइसकेको छ। जानुभन्दा अगाडि टुच्च हामीले यहाँहरूलाई एउटा कोटेसन्स देखाएर भनेर दिनभरिलाई हो है त, हो त नि भन्ने खालको एउटा के भन्छ वातावरण बनाइदिएर जान्छौँ। त्यही भएर आज कसको छ त, हामीले कसको कोटेसन लिएर आएका छौँ त?
आज अब हुन त एकदमै उहाँ चाहिँ अब फिलोसफर होइन, तर पल साइमन, उहाँ चाहिँ साइमन एन्ड गार्फङ्कल भन्ने एकदमै चर्चित अमेरिकी ब्यान्डको चाहिँ गायक अथवा गीतकार रचनाकार हुनुहुन्छ। उहाँले भन्नुभएको रहेछ, एकदमै मलाई एकदम मन छोयो यो कुराले। सरिता, के भन्नुभयो एकचोटि भन त?
भनिदिन्छु है म, यो हामी स्क्रिनमा पनि राखिदिन्छौँ। उहाँले भन्नुभएको छ, यो हाम्रो त ठ्याक्क नेपालीमा उल्था गर्दा पनि मिल्दो रहेछ, "One man's floor is another man's ceiling", पल साइमनले भन्नुभएको। यो चाहिँ कस्तो भने नेपालीमा उल्था गर्नुपर्दा नपाउनेलाई कस्तो न कस्तो, पाएपछि केही न केही भनेको जस्तो नै हो, होइन? हामीले टेकन फर ग्रान्टेड गरेको चिज कसै कसैको लागि ड्रिम हुनसक्छ भन्ने कुरालाई भन्नुभएको हो र यो यथार्थमा हो पनि।
हो, र मलाई यो ठ्याक्कै यही कुरामा यो जिनेदिन जिदानले चाहिँ भन्नुभएको थियो नि, "I was crying I had no boots until I saw man with no legs" भने जस्तै कुरा हो। त्यस्तै गरी उहाँले पनि अब यस्ता कहिलेकाहीँ गीतकारहरूले पनि जिन्दगीको बारेमा आफ्नो गीत लेख्दाखेरि चाहिँ धेरै कुराहरूलाई एकदम नजिकैले हेरे हुन्छ र उहाँले पनि यो भन्ने कुरा पनि एकदम फिलोसफिकल कुरा छ। र जहिले पनि हामी एकदम धरातलमा छौँ, हामी एकदमै नराम्रो अवस्थामा छौँ भन्दाखेरि कतिले त्यो अवस्था पनि नपुगेको हुन्छ र खानै नपाउने मानिसहरू, लाउनै नपाउने मानिसहरूको लागि त जुन अवस्थामा धेरैजना मानिसहरू छौँ, त्यसको चाहिँ असर अलिकति फरक पाइन्छ र यो बुझ्न जरुरी छ कि आफ्नो चाहिँ तपाईँले जुन कुरालाई आफ्नो फ्लोर भन्ठान्नु भएको छ, सबभन्दा म धरातलमा छु, सबभन्दा मेरो यो जिन्दगीको चाहिँ सबभन्दा अप्ठ्यारो अवस्था भनिरहनु भएको छ, कसैको लागि चाहिँ त्यो फेरि त्यति पुग्नु पनि ठुलो कुरा हुनसक्छ भन्ने एकदमै राम्रो उहाँले कुरा भन्नुभयो। यति भन्दैमा यही कुरालाई अलिकति मनन पनि गरौँ। हामी तपाईँहरूसँग अर्को रमाइलो रमाइलो कुराहरू लिएर भोलि फेरि हामी आइहाल्छौँ कार्यक्रम लिएर। यहाँहरूको दिन शुभ रहोस्। आज फेरि पनि छठको दिन, विशेष पूजा अर्चनाहरू गर्नुहोला। शुभकामना सबैजनालाई। हामी भोलि आउँछौँ। Have a good day, take care, thank you so much. नमस्कार।